आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष इन्जिनियर रामकुमार ठाकुर। हामी उहाँसँग समसामयिक अहिले जुन सरकार 6 महिनामा रनिङ छ, 5 महिना पुरा भएर 6 महिनामा सरकार हिँडिरहेको अवस्था छ र विकास समृद्धिका नाराका कुरा गर्दा देशमा भइरहेको भ्रष्टाचारलाई न्यूनीकरण नगरिकन विकास समृद्धिका नाराले सार्थक परिणाम पाउला जस्तो देखिँदैन र कसरी भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ र हाम्रो देशमा कुन कुन क्षेत्रमा कसरी भ्रष्टाचार भइरहेको छ र आर्थिक वर्षमा कुन खाले भ्रष्टाचारले बढी प्रश्रय पायो र यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित भएर हामी अभियन्ताज्यूसँग कुराकानी गर्न गइरहेछौँ। इन्जिनियर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
वास्तवमा अब सरकार 5 महिना पुरा भएर 6 महिना लाग्यो, दुई तिहाईको एकदम स्ट्रङ बलियो सरकार छ। कि यो सरकार बनेको 5 महिना पुरा भएर 6 महिना लागिरहँदा भ्रष्टाचार न्यूनीकरणको लागि केही पहल कदमी अगाडि बढाएको पाउनु भएको छ वास्तवमा यहाँले?
छैन, भ्रष्टाचार झन् बढेको छ। अब भ्रष्टाचार जुन छ त्यो गभर्मेन्टले नीति नियम बनाउँदाखेरि कसरी भ्रष्टाचार गर्न सकिन्छ त्यो नै नीति नियम बनाउनुहुन्छ। नीति बनाउँदाखेरि जस्तै तपाईँको अब कुनै विधेयक पास गर्नु पर्यो भने भ्रष्टाचार गर्ने ठाउँ छोड्नुहुन्छ अनि विधेयकलाई बनाउनुहुन्छ। जस्तै तपाईँको बिमा समितिकै कुरा लिनुहोस् भने बिमा समितिले खारिज गरेर, बिमा समितिलाई खारिज गरेर त्यसलाई बिमा प्राधिकरणमा कन्भर्ट गरिरहेको छ र बिमा प्राधिकरणलाई कन्भर्ट गर्दाखेरि बिमा विधेयक उहाँ अहिले गभर्मेन्टले पास गर्न लागेको छ, अर्थमन्त्रीज्यूले त्यो पास गर्न लाग्नु भएको छ, हिजो पनि मन्त्री परिषदमा राख्नु भएको हो। अब त्यो बिमा विधेयकमा सबैको आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ। हेर्नुहोस्, जस्तै तपाईँको अभिकर्ताको आफ्नो कार्यक्षेत्र हुन्छ, मार्केटिङ गर्ने, त्यसपछि क्लेममा जुन छ, क्लेम पास गर्ने जुन सर्वेयर हुन्छन् तिनको आफ्नो एउटा कर्तव्य, काम कर्तव्य अधिकार हुन्छ। त्यस्तै तपाईँको बिमा कम्पनीहरूको आफ्नो काम कर्तव्य र अधिकार हुन्छ र बिमा प्राधिकरण एउटा रेगुलेटरी अथोरिटी भएर सबैकोलाई निर्देशन दिने र सबैलाई कन्ट्रोल गर्ने यिनीहरूको आफ्नो काम कर्तव्य र अधिकार हुन्छ। अब यस्तोमा के गरिदिएको छ भने बिमा समितिमा पहिला बिमा सर्वेयरको जुन अहिले अरू त धेरै कुराहरू छ त्यसमा, तर बिमा सर्वेयरको काम हो कि मध्यस्थता गरिदिने। मध्यस्थता कस्तो गर्ने भने कुनै पार्टीको हानि नोक्सानी भयो र त्यसले बिमा गरेको छ र त्यसको क्षतिको मूल्याङ्कन गर्ने काम बिमा सर्वेयरको हो। अब बिमा सर्वेयरको काम क्षतिपूर्ति मूल्याङ्कन गर्ने हो। यो त निश्चित छ कि हेर्नुहोस्, कुनै कार्य गर्दाखेरि जस्तै तपाईँको मन्त्रीज्यूहरूले पनि आफ्नो म्यानिफेस्टोमा जे भन्नुहुन्छ या प्रधानमन्त्रीले नै जो आफ्नो म्यानिफेस्टोमा बोल्नुहुन्छ अक्षरशः के 1% पनि उहाँहरू कार्यक्षेत्रमा ल्याउनुहुन्न।
अध्यक्षज्यू, एउटा कुरो यहाँले बिमाको विषयमा उठाउनु भयो होइन, किन यो बिमा कम्पनीहरूमा पनि ज्यादा भ्रष्टाचार छ भन्न खोज्नु भएको कि अलि सिधा भनिदिनु?
बिमा क्षेत्रमा जुन भ्रष्टाचार छ यो भ्रष्टाचार बिमा कम्पनीहरू भन्दा पनि बिमा प्राधिकरण जुन अहिले बनिरहेको छ र यसको जुन विधेयक पास भइरहेको छ यसमा भ्रष्टाचार गर्ने विधेयक पास भइरहेको छ।
सिस्टमलाई बिमा कम्पनीलाई बिमा प्राधिकरण गराएर अलिकति तोडमोड गरेर भ्रष्टाचार गरियो भन्न खोज्नु भएको।
भ्रष्टाचार गर्ने विधेयक जुन हुन्छ, जस्तै विधेयकलाई तपाईँ संसदमा लग्नुभयो, सांसदले चाहिँ त्यसलाई पास गर्यो भने विधेयक ऐनमा कन्भर्ट हुन्छ। त यो ऐनमा कन्भर्ट जुन उहाँहरूले ऐन बनाउनुहुन्छ नि, जुन विधेयक बनाउनु भएको छ जसमा दफा उपदफाहरू छन्, त्यसमा उहाँहरूले यस्तो क्लजेजहरू राख्नु भएको छ जुन क्लजेजबाट नेगोसिएसन गर्न सकिन्छ पछि। अनावश्यक नेगोसिएसन, लाखौँ रुपियाँको नेगोसिएसन गर्न सकिन्छ र त्यसबाट घुस खानको लागि त्यो विधेयक बनाइएको छ। जसको ज्वलन्त उदाहरण के हो भने बिमा सर्वेयरको काम मूल्याङ्कन गर्ने हो, क्षतिको मूल्याङ्कन गर्ने हो, तर उनलाई के गरिदिएको छ भने बिमा सर्वेयरको काम कर्तव्य र अधिकारमा दण्ड सजाय जुन दिएको छ कि उसले यदि गलत मूल्याङ्कन गरिदियो या कुनै किसिमको यदि गडबड गरिदियो भने त्यसलाई चाहिँ 1 करोड रुपियाँको बिगो, 1 करोड रुपियाँ जुर्माना गर्ने, त्यसपछि 5 साल सजाय गरिदिने अब मूल्याङ्कनकर्ताले 5 सालको सजाय किन भोग्नु पर्यो? इन्जिनियर बनेको छ 5 सालको सजाय भोग्नको लागि 1 करोड रुपियाँ दिनको लागि
तर यस्तो छ नि रामकुमार सर, धेरै बिमा कम्पनीहरू जुन जनताप्रति उत्तरदायित्व छैन भनेर अलिकति सरकारले त्यसलाई पनि अलिकति टाइट गरेर उनीहरूलाई पनि एउटा नियम कानुनको घेरामा ल्याउन खोजेको हो कि?
होइन, टाइट होइन। बिमा सर्वेयरको काम हो, म बिमा सर्वेयरको कुरा गरिरहेको छु। यसको काम हो, बिमा सर्वेयरको काम हो कि उसले क्षतिपूर्तिको मूल्याङ्कन गर्छ। हेर्नुहोस्, क्षति निर्धारित गर्छ, निर्धारण गर्छ।
तर कुनै पनि घटना दुर्घटनामा चाहिँ त्यति मतलब उत्तरदायित्व भूमिका खेल्न सकेका छैन भन्छ नि त। यो अहिले तपाईँले यो बिमा प्राधिकरणको विषयमा उठाउँदा
होइन, उत्तरदायित्व त पछिको कुरा हो। तपाईँ आज ऐन बनाउँदै हुनुहुन्छ, ऐन बनाउँदाखेरि तपाईँले कस्तो ऐन बनाइराख्नु भएको छ भने जस्तै थापाजी सर्वेयर हुनुहुन्छ, अब तपाईँ मान्नुहोस् एउटा कुनै क्यामेरा छ, क्यामेराको बिमा गरेको छ, मान्नुहोस् 1 लाखको क्यामेरा छ, 1 लाखको बिमा गराउनु भयो।
ए भर्खर
अब त्यो बिमा गराउँदाखेरि तपाईँको त्यो क्यामेरा टुट्यो, कुनै कारणवश टुट्यो, टुटेपछि त्यसको क्षति निर्धारण गर्नु पर्यो। अब 1 लाखको छ, त्यसमा भएका पार्ट पूर्जाहरू केलाउँदाखेरि तपाईँको क्यामेराको पार्ट पूर्जा क्षति केलाउँदाखेरि तपाईँको त्यसमा 50,000को नोक्सान देखियो, 50,000मा त्यो मर्मत भइहाल्छ, सर्वेयरले 50,000को दियो, तपाईँलाई चित्त बुझेन, तपाईँ उजुरी गर्नुभयो बिमा प्राधिकरणमा, मान्नुहोस् आउने
यो अध्यक्षज्यू मैले बुझेँ यहाँको अलिकति लामो ला। यसलाई जुन अहिले भन्नुभयो बिमा प्राधिकरणले जुन हुने त्यसमा भ्रष्टाचारलाई अन्त्य गर्न अथवा न्यूनीकरण गर्नलाई के पहल गर्नुपर्छ?
म त्यही गरिरहेको, त्यही भनिरहेको छु। अब त्यसले के गर्छ, तपाईँको क्षतिपूर्ति निर्धारण जुन तपाईँको एउटा सर्वेयरले 50,000 गरिदियो, तपाईँलाई चित्त बुझेन, तपाईँ क्लाइन्ट हुनुहुन्छ, तपाईँ गएर के गरिदिनु भयो, तपाईँ उजुरी हालिदिनु भयो। अब त्यो मान्नुहोस् तपाईँको प्राधिकरणले यो किटान गरिदियो, होइन 50,000को ठाउँमा 60,000को नोक्सान छ भने त्यो नोक्सान कायम भयो भने सर्वेयरको दण्ड सजाय के गरेको छ अहिलेको विधेयकमा थाहा छ तपाईँलाई? त्यो गरेको छ कि 5 सालसम्म सजाय दिने रे र क्षतिको जुन क्षति जुन तपाईँको क्षतिलाई पनि बिहोर्ने सर्वेयरले। अब यो कतिको उचित छ? यसबाट के गर्छ, भोलि बिमा प्राधिकरणले सर्वेयरसँग नेगोसिएसन गर्छ, हेर्नुहोस् तपाईँलाई जेल चलान भइहाल्छ, तपाईँको क्षति तपाईँको खल्तीबाट पैसा खर्च हुन्छ, अब तपाईँ मलाई घुस दिनुहोस् अनि त्यसपछि तपाईँलाई हामी बढी गरिदिन्छौँ, हेर्नुहोस्, नत्र भने तपाईँको लाइसेन्स पनि क्यान्सल हुन्छ, तपाईँको सबै कुरा हुन्छ। त सर्वेयरले अठ्याएर पैसा खानको लागि यति जाल बुनिरहेको छ बिमा प्राधिकरण बनाएर।
तर अध्यक्षज्यू, जस्तै अहिले प्रधानमन्त्रीज्यूले के भनेको छ भने यदि कुनै पनि क्षेत्रमा भ्रष्टाचार भएको भेटिएमा आफ्नो अर्को नभनिकन ठाडो कारवाही गर्ने भनेर हिजो अस्ति मात्र प्रतिबद्धता जाहेर गर्नुभएको छ नि, के भन्नुहुन्छ?
होइन, उहाँले प्रधानमन्त्रीले त आफै भ्रष्टाचार गर्नुभएको छ, सबै ठाउँमा उहाँको भ्रष्टाचार देखिएको छ। 31 किलो जुन सुन थियो त्यो सुनको जुन समिति उहाँ बनाउनु भयो त्यो समितिको म्यादै थप्नु भएन र त्यसको जरिया उहाँहरू नै हुनुहुन्छ, पुरा पोलिटिकल सिस्टम छ,
4 महिना भयो अहिले त्यो ओझेलमा छ
ओझलमा छ, त्यो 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 त्यतिकै गइहाल्यो। त्यसपछि तपाईँ विभिन्न निकायमा हेर्नुहोस्, हरेक निकायमा तपाईँको जुन छ के भन्छ अरे भ्रष्टाचार बढ्यो। तपाईँ असार मसान्तमा हेर्नुहोस्, तपाईँको एक दिनमा असार महिनामा 1 खरब 62 करोड रुपियाँको 62 अरब रुपियाँको पेमेन्ट गर्नुभएको छ। 11 महिनासम्म केही पनि विकास देखिएन, 5% मात्रै विकास देखियो। असार महिनामा 100% विकास देखियो त।
असारे विकास।
असारे विकासमा एक दिनमा तपाईँको 36 अरब रुपियाँ कतिको चाहिँ उहाँले के भन्छ अरे पेमेन्ट गर्नुभएको छ। त प्रधानमन्त्री तपाईँको भ्रष्टाचारी हुनु भएन त, उहाँको के को स्ट्रिक्ट जुन उहाँको कुरा छ।
तर उहाँले के भन्नुभएको छ भने अहिले विगतमा हिजो अस्ति मात्रै जुन भ्रष्टाचारको नियन्त्रण खारिज र सिन्डिकेट तोडिने एकदमै ठाडो प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँले यसको पनि सिन्डिकेट तोडिने र नियन्त्रण र खारिजी नै गर्ने भ्रष्टाचारको भन्नुभएको छ।
होइन, उहाँले बोल्नुभन्दा काम गरेर देखाउनु भएको भए त हुन्थ्यो नि। आज 4-5 महिना त सरकार बनेको भइसक्यो, छैठौँ महिना गइरहेको छ।
5 महिना पुरा भएर 6 महिना रनिङ छ अहिले,
उहाँले त केही पनि भ्रष्टाचारको कुनै पनि नेतालाई समात्नु भएको छैन, कुनै सांसदलाई समात्नु भएको छैन, कुनै मन्त्रीलाई समात्नु भएको छैन, जबकि हरेक भ्रष्टाचारको पछाडि एउटा मन्त्रीको हात हुन्छ।
कहीँ कारवाही गरेर पाउनु भएको छ।
तपाईँ 31 किलो सुनकै कुरा गर्नुहुन्छ भने गोरेको पछाडि त मन्त्रीको हात छ नि।
33.5 केजी
33.5 केजी सुनको जुन प्रकरण छ त्यो त्यसको त्यो अनुसन्धान समिति बनाउनु भयो, म्यादै थपिदिनु भएन र त्यो चाहिँ त्यतिकै ओझलमा गइहाल्यो।
त्यो के अहिले ओझेलमा पऱ्यो अध्यक्ष?
त यो के देखिँदैन कि यसमा चाहिँ प्रधानमन्त्रीकै सक्रियता हो कि? यदि यस्तो काम प्रधानमन्त्रीले गर्नुहुन्छ भने प्रधानमन्त्रीको सक्रियता भ्रष्टाचारमा देखिएको छ।
त्यस्तै तपाईँको जति पनि विधेयकहरू बनिरहेको छ, कसरी घुस खाने बस त्यो मात्रै विधेयकमा देखाउनुहुन्छ उहाँहरू।
हो।
त यस्तो किसिमको के भन्छ अरे यो चलखेल गर्ने ठाउँ पुरा गभर्मेन्टले आफै गरिरहेको छ भने भ्रष्टाचार कसले नियन्त्रण गर्ने? जसले तपाईँको जो रक्षाको ऊ भक्षक, रक्षक चाहिँ गभर्मेन्ट बन्नुपर्ने पुरा देशको गभर्मेन्ट नै तपाईँको भक्षक छ, हरेक ठाउँबाट त्यही कुरा आइरहेको छ।
अध्यक्षज्यू, जस्तै मनमोहन अधिकारीको पालामा कम्युनिस्टले गरे जस्तो काम अथवा मनमोहनको जस्तो सरकारले गरेको एउटा मनमोहनको जस्तो विरासत यो दुई तिहाईको कम्युनिस्ट सरकारले बचाउन सक्ला जस्तो देखिँदैन कि यस्तै आल्याङ पल्याङ आज 5 महिना भयो, भोलि 6 महिना भयो, पर्सि 7 महिना भयो, यसै गरी यत्रो स्ट्रङ यस्तो भयो दुई तिहाईभन्दा बढीको बलियो सरकारले पनि एउटा मनमोहन अधिकारीको पाला गरे जति काम नै गर्न सक्दैन कि उहाँको विरासतलाई पनि बचाउन सफल नहोला, के होला यो सरकार?
यो हुँदैन, किनभने यहाँहरूको टार्गेट जुन देखिन्छ टाइम पास मात्रै गरिराख्नु भएको छ यहाँहरूले।
कस्तो देख्नुहुन्छ?
अब कङ्ग्रेस हुनुहुन्छ र कम्युनिस्ट छन्, बस यो दुईजना बीचमा झगडा हुन्छ। हेर्नु, जस्तै गोविन्द केसीजीले अनसन गर्नुभयो, काङ्ग्रेसले त्यसमाथि आफ्नो मुद्दा लगाइदियो कि गोविन्द केसीको अब संयोगले उहाँ बाँचिहाल्नुभयो, कम्युनिस्ट सरकारले चाहिँ तपाईँको कुरा बुझिहाल्यो, नत्र भने उसलाई मारिदिन्थ्यो गोविन्द केसीले, मारेर उसको लासमाथि चाहिँ तपाईँको पोलिटिक्स गर्थ्यो कङ्ग्रेसहरूले।
कसले काङ्ग्रेसले त्यसो गर्थ्यो?
किन गर्दैन थियो तपाईँको? किन गर्दैन थियो तपाईँको? के भन्छ अरे यो संजोगले यिनीहरू बुझिहाल्यो काङ्ग्रेसको के छ, पुरा देशमा आगो लाग्छ भनेर चाहिँ तपाईँको के भन्छ अरे गोविन्द केसीसँग सम्झौता गरियो। त यहाँ के छ, हरेक पोलिटिकल पार्टी एक अर्कासँग चाहिँ झगडा गरिरहेका हुन्छन्। हेर्नुहोस् त यो के भन्छ अरे साँढेको जुधाए बाछोको मिचाए। अब एक महिनामा तपाईँको त्यत्रो खरब रुपियाँ चाहिँ विकासमा चाहिँ निकासा गरिदियो, पुरा 11 महिनामा 5% विकास बजेटको चाहिँ खर्च भएको छ। हेर्नुहोस्, बाँकी चाहिँ सबै रिलिज गरिदियो असार मसान्तमा, 31 गते चाहिँ पेमेन्ट गरेको छ। हेर्नुहोस् त कहाँबाट विकास देखाएको छ? एक दिनमा विकास हुन्छ? त यो भ्रष्टाचार कसले गरियो तपाईँले भन्नुहोस्? यो भ्रष्टाचार यो गभर्मेन्टले गरेन, मन्त्री परिषदले गरेन, त्यसमा हरेक मन्त्रीको हात छ कि छैन?
जस्तै यहाँ रामकुमार सर, जस्तै यो 33.5 किलो सुन प्रकरण भयो होइन, यो बाटोघाटो सडक बनाउने यो ढिला सुस्तीको प्रकरण भयो, अनि गाडी सिन्डिकेटको पनि 6 महिना म्याद थपेर पुससम्म पुऱ्याएको छ। के यिनीहरू एउटा सस्तो लोकप्रियताको लागि मात्र ल्याएको कार्यक्रम हो कि वास्तवमा यहाँले भने जस्तो 5-6 महिना सरकार भइसक्यो तर यी कुराहरू पनि ठाडै ओझेलमा परेको देखिन्छ, लोकप्रियताको लागि मात्रै बोलेको देखिन्छ कि यसमा पनि किन यस्तो, मतलब यत्रो दुई तिहाईको सरकारले बोलेको कुरा किन पुरा गर्दैन?
होइन, लोकप्रियताको भन्दा पनि यिनीहरू आफ्नो कार्यकर्तालाई कसरी कन्भिन्स गर्ने, कार्यकर्तालाई कन्भिन्स गर्नको लागि यति यहाँहरू गरिराख्नु भएको छ। जनतासँग यहाँहरूलाई कुनै मतलब छैन। आज तपाईँ साँखु रोडमा तपाईँ जानुहोस्, तपाईँको आज 5 सालदेखि त्यो काम भइरहेको छ, खाल्टाखुल्टी छ तपाईँको त्यहाँ, त्यो त्यति बिजी सडक छ र त्यसको माथि ठेकेदारमाथि कुनै कारवाही नै हुँदैन, त्यो त्यतिकै लथालुङ छ। साँखु रोड
होइन, मेरो नगरपालिका नै पर्छ त्यो।
तपाईँको नगरपालिका पर्छ, तपाईँ हेर्नुहोस्, तपाईँ आफै हेर्नुहोस्, गभर्मेन्टको नजर त्यहाँ छ, पेमेन्टमाथि पेमेन्ट गरिरहेको छ, मतलबै छैन, वास्तै छैन। अब काङ्ग्रेस र एमाले आपसमा झगडा गर्छ, झगडा पहिला हिजोसम्म प्रचण्ड र ऊ के माओवादी र नेकपा एमालेमा झगडा हुन्थ्यो, पछि अब काङ्ग्रेससँग झगडा हुन्छ। यिनीहरू झगडा मात्रै प्याच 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 झगडा मात्रै गर्छन्, लोकप्रियताको त कुरै छोडिदिनुहोस्, तपाईँको सबै ठाउँमा प्रब्लम छ।
होइन होइन रामकुमार सर, आजभोलि त झगडा मात्रै होइन, अहिले यो तिजको समय छ होइन, हिन्दू नारीहरूको लागि एउटा तपाईँको दोहोरी गीत जस्तो छ, जस्तै प्रधानमन्त्री दोहे प्रचण्ड र केपीले काङ्ग्रेसका प्रधानमन्त्री पुरानो प्रधानमन्त्रीहरूलाई पूर्व प्रधानमन्त्रीहरूलाई गाली गर्ने, अनि काङ्ग्रेसका पूर्व प्रधानमन्त्रीहरूले यता कम्युनिस्ट शासनका प्रधानमन्त्रीहरूलाई गाली गर्ने, दोहोरो चलेको छ। उहाँहरू वास्तवमा जनताको कुनै पनि समस्यासँग त्यति सरोकार राखेर
होइन, म एउटा कुरा तपाईँलाई भन्छु कि 33.5 किलो सुनको जुन प्रकरण छ, तपाईँ छानबिन समिति बनाउनु भयो र 4 महिना भइसक्यो, तपाईँ म्याद थप्नु भएको छैन। यो कतिको नाजायज कुरा हो यो? यसको मतलब हो कि पोलिटिकल बडीको जुन शीर्षस्थ नेताहरू हुनुहुन्छ उहाँहरू यसमा इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न?
त्यो देखाउँछ।
अब तपाईँको अब सुन त 33.5 किलो मात्रै आउँदैन, धेरै टनको टन सुन आइरहेको छ, 3800 टन सुन आएको छ।
3800 टन आयो अरे।
अब सबैमा यहाँहरू कमिसन खानुहुन्छ। अब त कमिसन सिस्टम लगाइदिनु भएको छ कि 10% कमिसन दियो भन्ने सुनै नसमात्ने त्यस्तो सिस्टम छ।
एउटा कुरो नि अध्यक्षज्यू, जस्तै प्रति
किनभने सुराकीलाई 5% मात्रै दिने कुरा छ, पहिला 15% दिन्थ्यो।
त्यो त 15% पनि आफै खाइदिने होइन, प्रतिपक्ष र सरकारको नि शीर्षस्थ नेताहरूकै जुहारी देखिन्छ कि वास्तवमा सरकारको समस्या, सरकारले समस्या हेर्नुपर्ने, प्रतिपक्षले त्यसलाई चाहिँ तपाईँको एउटा चुनौती भनौँ न, कुनै पनि त्यसलाई चाहिँ तपाईँको औँला ठडाउने काम गर्नुपर्ने होइन। यदि राम्रो गरे धन्यवाद दिनुपर्ने, नराम्रो काम गरे औँला ठडाउनु पर्ने प्रतिपक्षको भूमिका। तर त्यो भूमिका दुवै पटकबाट भए जस्तो देखिँदैन। उहाँहरू एकले अर्कालाई, उसले उसलाई पोलापोल मात्रै गरेको छ।
आरोपित गर्छ तपाईँको।
हो,
जस्तै तपाईँको अब माधव नेपाल पनि तपाईँको कम्युनिस्टको नेता हुनुहुन्छ, हेर्नुहोस् अहिलेको नेकपाको उहाँ हुनुहुन्छ 7 जना मध्ये। अब ओली प्रधानमन्त्री हुनुहुन्छ, हेर्नुहोस् केपी ओली साहब। अब उहाँ अब अस्तिको पेपरमा म के देखिरहेको थिएँ, माधव नेपालज्यूले यति भक्कु गाली गर्नुभएको छ पेपरमै। हो, यो कतिको जायज कुरा छ कि आफ्नै नेताको विरुद्ध बोल्नुहुन्छ?
त्यही त अध्यक्षजी हो, प्रतिपक्षले खबरदारी गर्नुपर्ने सरकारलाई, सरकारले कसरी राम्रो काम गर्नुपर्छ गर्नुपर्ने ठाउँमा उहाँहरू त्यत्रो बुढापाका नेताहरू एक अर्कामा पोलापोल मात्रै देखिन्छ।
एउटा एक झगडा मात्रै गर्नुहुन्छ उहाँहरू, देशको विकासमा ध्यान दिनुहुन्न र करप्सन गर्नकै लागि उहाँहरू सत्तामा आउनुभएको छ। उहाँहरू जुन छ अहिले जुन 6 महिना छैठौँ महिना जुन चलिरहेको छ र म जुन यो एनालाइसिस गरिरहेको छु, मेरो एनालाइसिसमा उहाँले तपाईँको भ्रष्टाचार गर्नको लागि सत्ता बनाएको छ। नत्र भने तपाईँलाई म भन्छु कि गोपाल पराजुलीजीले 88 अर्ब 80 करोड 29 लाख 25 हजारको अपचलन गर्नुभएको छ, कर मिना गर्नुभएको छ। हेर्नुहोस्, जसमध्ये तपाईँको के भन्छ अरे यो निरज गोविन्दजीकै 12 अर्ब रुपियाँ माफी दिनुभएको छ। एनसेलको चाहिँ तपाईँको 45 अर्ब 41 करोड 300 जुन छ माफी दिनुभएको छ। यस्तै अरू पनि तपाईँको सिनर्जी नेपाल प्राइभेट लिमिटेडको माफी दिनुभएको छ, सूर्य नेपालको 25 करोड माफी दिनुभएको छ, मल्ल होटलको 8 करोड माफी दिनुभएको छ, अन्तःशुल्क नक्कली स्टिकर 7 करोड दिनुभएको छ, रोनाल्ड होल्डिङको 23 अर्ब 51 करोडको माफी दिनुभएको छ, नेपाल सेल्युलर टेलिकमको 2 अर्ब 20 करोड रुपियाँको माफी दिनुभएको छ।
सरकारले के हेरिरहेको छ त?
अब टोटल माफी दिएको 88 अरब 80 करोड 29 लाख 25 हजार रुपियाँ लगभग 1 खरब रुपियाँ भयो। यसमा गभर्मेन्टको कुनै पनि किसिमको चासो देखिएन। 1 खरब रुपियाँ बजेट ठुला बडाको जुन ट्याक्स जुन तिराउनु पर्ने थियो त्यो माफ गरेर हामीमाथि मोटरसाइकलको 200% ट्याक्स लाग्ने, कारको 200% ट्याक्स लाग्ने, 300% ट्याक्स लाग्ने, जनतालाई हरेक अहिले कर जुन बढाएको छ तपाईँ हेर्नुहोस्, तपाईँको 1000% कर बढाइदिएको छ जनतामाथि। त हामी चाहिँ ट्याक्स दिएर यहाँहरूको मौज मस्तीको लागि हाम्रो जन्म त भएको होइन नि। आज गभर्मेन्टले के गरिरहेको छ? गभर्मेन्टले ठुला बडाको ट्याक्स माफी गर्ने,
88 अरब
88 अरब 93 करोड 40 लाख 25 हजार
माफी छुट, आफूले कमिसन खाएर छुट गरिदिनु भयो, त्यही थियो।
कमिसन। अब उहाँ गोपाल पराजुलीजीले जुन फैसला गर्नुभएको छ त्यो त्यस्तै छ। अहिलेको जुन तपाईँको दीपक राज जोशीजी आउनुभएको छ, उहाँले गत आफ्नो छोराको जुन बिहे गर्नुभएको छ तपाईँको 1 करोड रुपियाँ खर्च गरेर गर्नुभएको छ।
होइन अध्यक्ष, जोशीजीको विषयमा जुन प्रधान न्यायाधीश नियुक्तिमा त्यो मतलब अहिले जुन यो प्रधान न्यायाधीश प्रकरण चाहिँ अलिकति विवादमा तान्ने जस्तो देखिन्छ। शैक्षिक योग्यता र आर्थिक प्रलोभनमै परेर उहाँहरूमा जुन आज चाहिँ संसदीय सुनवाई समितिले पनि आज निर्णय गर्न सक्ला नसक्ला, यसलाई पनि कसरी हेर्नुहुन्छ?
होइन, हेर्नुहोस्, नेपाल
जस्तै हरेक प्रधान न्यायाधीश विवादित मात्रै आउन थाले, पार्टी लाइनले आफ्नो आफ्नो मान्छेलाई मात्रै प्रधान न्यायाधीश बनाउने हो कि के हो यो?
हो 2028 सालमा वीरगञ्जमा नेपाल राष्ट्रिय विद्यापीठबाट उहाँ पास गर्नुभयो वीरगञ्जबाट। त्यसपछि तपाईँको प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभयो। त्यसपछि उहाँ एसएलसीबाट चाहिँ, किनभने एसएलसीबाट उहाँ एसएलसी दिएर चाहिँ एसएलसी पास गर्नुभयो।
जो उहाँको शैक्षिक योग्यतामा विवाद निक्लिएको छ।
तर एसएलसीको जुन सिम्बल नम्बर छ र नेपाल राष्ट्रिय विद्यापीठको जुनबाट प्रवेशिका पत्र जुन छ उसको जुन सिम्बल नम्बर छ दुइटै एउटै कसरी भयो? हेर्नुहोस्।
अब आज संसदीय समितिले उहाँलाई के गर्छ भन्ने कुरो अब आज निचोड आउँछ क्यारे। अनि अर्को कुरा छैन अध्यक्ष, जस्तै उहाँले चाहिँ त्यो तपाईँको सरकारी जग्गाहरूमा पनि आफ्नो आर्थिक लेनदेन गरेर उहाँले दर्ता गराउनु भएको छ व्यक्तिको नाउँमा।
हो, अब होइन, र उहाँ हो यो सबै छ।
यस्ता विवादित व्यक्ति किन आउँछन्?
र अर्को कुरा छ कि उहाँको सिम्बल नम्बर एउटै देखियो त एक नम्बरको फर्जरी भयो त्यहाँ। अर्को अन्तरिम आदेश दिन नहुने विषयमा अन्तरिम आदेश दिई प्रतिपक्षलाई चलखेल गर्न मौका उहाँले दिनुभएछ। उदाहरणमा तपाईँ हेर्नुहोस्, चुडामणि शर्माजी हुनुहुन्छ, अन्तरिम आदेश दिएर उहाँलाई छुटाइदिनु भयो, जबकि उहाँमाथि अनुसन्धान हुनुपर्थ्यो, उहाँलाई मुद्दा चाहिँ कन्टिन्यू गर्नु पर्थ्यो, त्यो भएन। हेर्नुहोस्, कुनै मुद्दाको गम्भीरता अध्ययन नगरी हचुवा फैसला गर्ने कुरा चाहिँ कुरा मिलेपछि हचुवा फैसला गर्नुहुन्छ।
अध्यक्षज्यू, जस्तै
अब यस्तो न्यायाधीशलाई तपाईँ प्रधान न्यायाधीश बनाउनुहुन्छ, जबकि होइन, नेताहरूले जुरीमेट्रिक्सबाट प्रधान न्यायाधीश बनाउनु पर्ने।
के आशा गर्ने जनताले? जनताले के आशा गर्ने न्यायको?
जुरीमेट्रिक्स जुन छ उसको बाल्यकालदेखिको लिएर अहिलेसम्मको आचरण के छ त्यसलाई जुरीमेट्रिक्स भन्छ। अब जुरीमेट्रिक्सबाट आउनुपर्ने ठाउँमा अहिले तपाईँको के भएको छ कि तपाईँको जो जति करप्सन गरेको छ, जो जति भ्रष्ट छ त्यसलाई प्रधान न्यायाधीश बनाइदिनुहुन्छ, जबकि 1 खरब रुपियाँको अपचलन भएको गोपाल पराजुलीको बाट तपाईँ हेर्नुभएको छ। अब यहाँलाई दिनुभयो, यहाँ 2 खरब रुपियाँ ट्याक्स मिना गरिदिनुहुन्छ र सबै ट्याक्सको भार कसमाथि जान्छ? आम नागरिकमाथि जान्छ। यो त 100% शोषण भयो कि भएन? ल भन्नु।
शोषण भयो, भ्रष्टाचार पनि देखिएन, किनभने उहाँ मिना गऱ्यो कमिसन आफू खाने, अब त्यो किनभने
हो। अब तपाईँ हेर्नुहोस्, विशेष अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीजी लाञ्छना रहित हुनुहुन्छ। हेर्नुहोस्, उहाँको फैसला आजसम्म जति पनि भएको छ, मेरो आफ्नो अनुभवमा म जुन अहिलेसम्म स्टडी गरिरहेको छु कि को कस्तो हुनुहुन्छ, मेरो विषय नै आज भ्रष्टाचार विरुद्ध नेपाल भएको हुनाले म अब गौरी बहादुर कार्कीजी जस्तोलाई प्रधान न्यायाधीश बनाइदिनु पर्ने ठाउँमा उहाँ भ्रष्ट मान्छेलाई प्रधान न्यायाधीश बनाउनुहुन्छ।
अध्यक्षज्यू, जस्तै भ्रष्टाचारी, खुरापाती, दमन, शोषण, चाकरी र दलालीको अन्त्य हाम्रो देशमा कहिले होला वास्तवमा? वास्तवमा यहाँले
जबसम्म भ्रष्टाचार विरुद्ध नेपाल जुन हाम्रो संस्था छ, जुन हामी काम गरिरहेको छौँ र we are dry honest figure, हामीहरू इमान्दार मान्छे छौँ, यो किटुवाको साथ हामी भन्न सक्छौँ र हामीलाई समर्थन दिनुपर्छ जनताले। जनता भ्रष्ट, हामीलाई राजनीति गर्नु छैन, हामीलाई कुनै किसिमको राजनीति गर्नु छैन, मन्त्री पनि बन्नु छैन, प्रधानमन्त्री पनि बन्नु छैन, हाम्रो व्यवसाय नै काफी छ काम गर्नको लागि। तर हामीलाई के म यो कुरा के भनिरहेको छु भने जनता भ्रष्टाचारको विरुद्ध एकजुट हुनुपर्छ। जस्तै हामी राणाको विरुद्ध एकजुट भयौँ, हामी राजाको विरुद्ध एकजुट भयौँ, डिक्टेटरको विरुद्ध, प्यालेसको विरुद्ध हामी एकजुट भयौँ, त्यस्तै तपाईँको हामी एकजुट हुनुपर्छ भ्रष्टाचारको विरुद्ध। Because भ्रष्टाचारले हामीलाई रुल गरेको छ, हामीलाई डिक्टेट गरिरहेछ। भ्रष्टाचारले हामीलाई अहिलेको डिक्टेटर को हो? करप्सन डिक्टेटर हो। हेर्नुहोस्, corruption is ruling us, corruption is dictating us. त यसको विरुद्ध हामी लडाइँ लड्नुपर्छ। हेर्नुहोस्, यो एउटा मात्रै विकल्प म देखिरहेको छु आम नागरिकसँग कि जनता एक ठाउँमा भ्रष्टाचारको विरुद्ध उभिनै पर्छ। हामी यहाँहरूलाई केही नभनौँ, हामी एकजुट भएर लाखौँको सङ्ख्यामा हामी विरोध पनि नगर्ने, भ्रष्टाचार विरुद्ध नेपालको अभियान जुन छ, हाम्रो जुन कुरा छ, त्यसमा हामी एकजुट मात्रै हुने, एकजुटता देखाउने र आफै यो भ्रष्टाचार जान्छ।
चेतनाको विकास हुन जरुरी छ।
चेतनाको विकास हुनु जरुरी छ, किनभने तपाईँ आरोप प्रत्यारोप गरेर काम हुँदैन। हेर्नुहोस्, जब सिस्टम नै तपाईँको पुरा करप्टेड छ, टोटल राजनीति सेक्टरमा 74% को करप्सन हुनु भनेको अहिले त म भन्छु 100% करप्सन छ। कुनै कुनै बेला त मलाई लाग्छ कि भ्रष्टाचारको विरुद्ध लड्नै सकिँदैन, it's quite impossible.
न्याय क्षेत्र, स्वास्थ्य, शिक्षा सबै क्षेत्रमा
तपाईँ न्यायालय एउटा संवेदनशील सेक्टर हो र जुन मान्छेलाई प्रधान न्यायाधीशको रिकमेन्डेसन गरिरहेको छ सांसदहरूले या मानुस मन्त्री परिषदले, त्यो मान्छेको चाहिँ दुईटा परीक्षाको सिम्बल नम्बरै एउटै छ। यो कसरी सम्भव छ?
सरकारी जग्गा, सरकारको जग्गै व्यक्तिको नाउँमा।
सरकारको जग्गा व्यक्तिको नाउँमा गर्ने धेरै तपाईँको चुडामणिहरू जस्तो मान्छेलाई उहाँले आफ्नो बेन्चबाट चाहिँ उन्मुक्ति दिनुभएको छ। त जति पनि तपाईँको अपराधी, ठुला अपराधीहरू छन्, तिनीहरूलाई कानुन यस्तो बनाउने, कानुनलाई यसरी व्याख्या गरिदिने कि उनीहरू बचिहालोस्।
अध्यक्षज्यू, जस्तै 2 करोडभन्दा महँगा गाडी चढ्ने, आलिसान महलमा बस्ने, छोरछोरी देश विदेश गर्ने होइन, सबै आफन्तलाई 7 पुस्तालाई पुग्ने सम्पत्ति कमाउनेलाई सरकारले अथवा यहाँको अभियन्ताको नाताले कहिले कारवाही हुन्छ र यिनीहरूलाई कारवाही गर्ने कानुन कहिले बन्छ देशमा? खोइ
यो जबसम्म एक नैतिक माने तपाईँको जनचेतना फैल्दैन, जनता एकजुट हुनुपर्छ, जनताले यो बुझ्नुपर्छ कि हामीलाई अहिले राणाले डिक्टेट गरिरहेको छैन, राणाले हामीलाई रुल गरिरहेको छैन, शासन गरेका होइन, न त कुन शाहवंशले हामीलाई शासन गरेको हो। हामीलाई शासन कसले गरिरहेको छ त?
त भ्रष्टाचारले शासन गरिरहेको छ र त भ्रष्टाचारको विरुद्ध हामी एकजुट हुनुपर्छ। हामी कुनै राजनीतिज्ञको विरुद्ध उभिनु पर्दैन, ओली साहबको विरुद्ध हामी जानु हुँदैन, काङ्ग्रेसमा शेरबहादुरजीको विरुद्ध हामी जाने होइन, हामी कुनै नेताको विरुद्ध जाने होइन कि हामी भ्रष्टाचारको विरुद्ध जाने हो र भ्रष्टाचारको विरोधमा हामी एकजुट हुने हो। किनभने अहिले देशमा हरेक जनता पलायन गरिरहेको छ, जनता रोजीरोटी बाँसघाँस कपासको लागि विदेश पलायन गरिरहेको छ। त यो सबै रुक्छ यदि हामी एकजुट भयौँ भने।
अध्यक्ष, हामीसँग समय छैन, अन्तिममा के भन्नुहुन्छ टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई?
म दर्शकहरूलाई एउटै कुरा भन्छु कि यो अराजकता जुन भ्रष्टाचारले गरेको छ, यो अराजकताको लागि हामी एकजुट हौँ। हामी एउटा जुन सबै निकायबाट, सबै सेक्टरबाट, इन्जिनियर सेक्टरबाट, डाक्टर सेक्टरबाट, आम नागरिकको सेक्टरबाट, जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ सबै सेक्टरबाट हामी भ्रष्टाचार विरुद्ध एकजुटता देखाउँ। हामी केही नगरौँ, एकजुटता एउटै प्लेटफर्ममा हामी उभिदिउँ, यो म आग्रह गर्छु सबैलाई।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो भ्रष्टाचार विरुद्धका नेपालका अध्यक्ष इन्जिनियर रामकुमार ठाकुर। उहाँसँगको जुन 30 मिनटको समय सकिएको छ, बिदा चाहन्छु। नमस्कार।